हालेलुया। हुन्छ, यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, हामी यो समयमा आफ्नो पाउमा हामी खडा हुनेछौँ अनि जीवित परमेश्वरको सिंहासन अघि आजको आराधनाको भेटीहरूलाई लिएर हामी जानेछौँ। हालेलुया। यो समयमा म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरू सबैजना आफ्नो पाउमा उठिदिनुहोस्। हालेलुया। सबै हामी ताली बजाएर हामी पवित्र आत्मालाई स्वागत गर्नेछौँ। We welcome you, we welcome you. सबै ताली बजाउँदै, ताली बजाउँदै। अझै, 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 अझै। ठुलैको आवाजमा। हालेलुया। साँच्चै नै प्रभुले आजको दिन कति सुन्दर दिन दिनुभएको छ। आमेन। प्रभु अति महान हुनुहुन्छ। हालेलुया। उहाँ आराधनाको योग्य हुनुहुन्छ। आमेन। स्पेसली म तपाईँहरूलाई यतिखेर म एउटा बिन्ती गर्न चाहन्छु, तपाईँहरू एकदम एटेन्सन भएर बसिदिनुहोस् ल, किनभने म यहाँबाट तपाईँहरू सबैलाई एक एकलाई देख्न सक्छु। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले अलिकति अनादर गरेको जस्तो लाग्यो भने मलाई नराम्रो लाग्छ। त्यही भएर तपाईँहरू अलिकति आदरपूर्वक परमेश्वरको उपस्थितिको लागि बसिदिनुहोस् केही समय मात्रै। हालेलुया। किनभने वचनले भन्छ आराधनाले के लिएर आउँछ अरे? तपाईँहरूले दुई तिनजना मात्रै थाहा छ क्या हो? आराधनाले के लिएर आउँछ अरे? मजाले आराधनाले के लिएर आउँछ अरे? हालेलुया। अनि त्यो छुटकारा चाहिँ येशूको नाउँमा छ। फिलिपी 4:19 के भन्छ भने, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। हालेलुया। साँच्चै नै परमेश्वरले हाम्रो हरेक खाँचो, हाम्रो हरेक अभावहरू परमेश्वरले ख्रीष्ट येशूमा भएर हामीलाई पुरा गर्नुहुनेछ। आमेन। तपाईँ नाच्नको लागि तयारी हुनुहुन्छ? एकदम चाहिँ भन्नुहुन्छ कि फेरि भरे नाच्नु भएन भने हुन्छ। सबैले खुट्टा हल्लाउँदै तालीहरू बजाउँदै हामी नाच्नेछौँ ल। हुन्छ ल। ओके, रेडी? हेलो, हुन्छ।
कुराहरूलाई लिइकन हामी आउँछौँ प्रभु, देश देशको कुरालाई हामी लिइकन आउँछौँ। कति प्यारो येशूको नाम, विश्वमा हालेलुया। अझै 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 तालीहरू बजाउँदै, तालीहरू बजाउँदै, तालीहरू बजाउँदै। तपाईँको नाउँको बढी बढाइ गर्छौँ प्रभु, तपाईँको नाउँको हामी प्रशंसा गर्छौँ। तपाईँ साँच्चै नै सर्वशक्तिमान प्रभु हुनुहुन्छ। बुबा, तपाईँको नाउँ चाहिँ विश्वमा गुन्जिनुपर्छ। तपाईँको नाउँ चाहिँ जाति जातिको बिचबाट गुन्जिनुपर्छ। तपाईँ प्रभु उचालिनुहोस्। प्रभु, आज यो दिन यो समयमा हामी यो भवनमा यतिजना भेला भएका छौँ केवल येशूको नाउँलाई गुन्जाउनको लागि, केवल तपाईँको नाउँलाई उचाल्नको लागि मेरो परमेश्वर। प्रभु, हामी तपाईँको नाउँको बढी बढाइ गर्छौँ। तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाहरूको राजा हुनुहुन्छ। तपाईँहरूको आवाजलाई बन्द नगर्नुहोस् यो समयमा। तपाईँ पवित्र आत्मा चङ्गाईको आत्मा हुनुहुन्छ। तपाईँ पवित्र आत्मा छुटकाराको आत्मा हुनुहुन्छ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। तपाईँको नाउँको बढी बढाइ गर्छौँ। तपाईँको नाउँको प्रशंसा भएको होस् परमेश्वर। इस्राएलको परमप्रभु, हामी तपाईँलाई उचाल्छौँ। प्रभु, यो ओठहरूलाई, यो जिब्रोहरूलाई तपाईँको आगोले फेरि पनि छुइकन शुद्ध बनाइदिनुहोस्। तपाईँको आगोले छुइकन फेरि पनि नयाँ बनाइदिनुहोस् पवित्र आत्मा। ओ प्रभु, म नयाँ हुन चाहन्छु तपाईँलाई आराधना गर्न। म पवित्र हुन चाहन्छु तपाईँको नाउँका पुकार्नको लागि परमप्रभु।
उठाउनेछौँ। तपाईँको सबैले एउटै आवाजमा तपाईँको दया। साँच्चै नै मण्डली, हाम्रो प्रभु येशू ख्रिस्टको दया चाहिँ हाम्रो जीवनभन्दा श्रेष्ठ छ। हाम्रो प्रभु येशू ख्रिस्टको अनुग्रह चाहिँ हाम्रो जीवनभन्दा धेरै नै धेरै नै धेरै नै श्रेष्ठ छ। किनभने उहाँले हामीलाई यति बिघ्न माया गर्नुभएको छ कि उहाँले आफ्नो एकलौटो पुत्रलाई पनि छोड्नु भएन, बाँकी राख्नु भएन। आफ्नो स्वर्गको चेनलाई, स्वर्गको इच्छालाई, त्यो सबै सुन्दरता कुरालाई छोडिकन तपाईँ र मेरो बिचमा जिउनको लागि आउनुभयो। तपाईँ र मसँग रहनको लागि आउनुभयो। तपाईँ र मेरो हृदयको विचारहरू जान्नको लागि आउनुभयो। तपाईँ र मेरो दुःख र कष्ट छुटकारा गर्नको लागि आउनुभयो। तपाईँ र मेरो जीवनमा विजय हुनको लागि आउनुभयो। केवल येशू ख्रिस्ट, केवल नासरतको येशू ख्रिस्ट। त्यही भएर उहाँको भलाइ र उहाँको करुणा चाहिँ हाम्रो जीवनभन्दा श्रेष्ठ छ। पवित्र आत्मा तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। महिमा तपाईँलाई, तपाईँको नामको प्रशंसा, तपाईँको नामलाई हामी धन्यको भन्छौँ परमेश्वर। तपाईँको नामको हामी बढी बढाइ गर्छौँ पवित्र आत्मा। तपाईँ मात्र राजा हुनुहुन्छ, तपाईँ मात्र राजा। अझै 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 सिंहासनमा विराजमान हुनुहुने परमेश्वर, परमधामको राजकुमार। राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, ओ राजा येशू राजा, राजा येशू राजा। हामी सबैले राजा घोषणा गर्नेछौँ। राजा उचालिनु, उचालिनु, उचालिनु हाम्रो बिचमा आउनुहोस्, आउनुहोस्, आउनुहोस् हाम्रो माझमा। छुनुहोस्, छुनुहोस्। हामी सबैले भन्नेछौँ, पवित्र आत्मा मलाई छुनुहोस् यो बेलामा, यो समयमा पवित्र आत्मा। सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा, प्रशंसामा उचालिने प्रभु, मानिएको, मानिएको मलाई उचाल्दछ। प्रशंसाको, प्रशंसाको बलिदान अर्पण गर्छ। राजा येशू। हामी सबै स्वर खोलिकन भन्नेछौँ, राजा, राजा सबैले सबैले। ओ जीसस, राजा येशू राजा, राजा, उचालिनु, उचालिनु। प्रभु तपाईँ उचालिनुहोस्, हामी तपाईँको नामलाई उचाल्छ। उचालिनु, उचालिनु, उचालिनु। हाम्रो बिचमा हाम्रो प्रभुलाई उचालाउने बेलामा जसले तपाईँको दुःख र कष्टलाई बोकेर लानुहुन्छ, जसले तपाईँको हृदयको हरेक विचारलाई जान्नुहुन्छ, तपाईँ एक्लो हुँदै हुनुहुन्छ भने प्रभु भन्दै हुनुहुन्छ, छोरी तिमी एक्लो छैनौ, छोरा तिमी एक्लो छैनौ, तिम्रो हरेक परिस्थितिमा म तिमीसँग छु, तिम्रो हरेक दुःखमा म तिमीसँग छु, तिमी हिँड, तिम्रो पाइलालाई अगाडि सार, म तिमीसँग जानेछु। सियारारा। आउनु हो, आउनु हो, आउनु हो हाम्रो जीवनमा राजा। हामी सबैले आफ्नो आवाजलाई खोलिकन गाउनेछौँ। प्रभुलाई आराधना गर्नको लागि कहिले पनि नसेलाउनुहोस्, किनभने जसरी रगत बगेको स्त्रीको छेउबाट प्रभु येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो, निको गर्नको लागि त्यो रगत बगेको स्त्रीले प्रभुको वस्त्रलाई छुएको छ। आज प्रभु तपाईँले मेरो बिचबाट भएर जाँदै हुनुहुन्छ, किनभने प्रभु येशूको उपस्थिति यो ठाउँमा छ, पवित्र आत्माको उपस्थिति यो ठाउँमा छ। पवित्र आत्मा तपाईँ परमेश्वरको उपस्थितिलाई स्वागत गर्छ। प्रभु, जसरी तपाईँको दास यहोशापात त्यो भेट हुने पालबाट कहिले पनि निस्किँदैन थिए, किनभने तपाईँको उपस्थितिमा चाहिँ आनन्द लुकेको थियो। प्रभु, हामी तपाईँको त्यो भेट हुने पालभित्र हामी बस्छौँ यो समयमा, भेट हुने पालभित्र हामी बस्छौँ यो समयमा, र तपाईँको त्यो महिमाले भरिएको त्यो मुहार हामी हेर्छौँ, तपाईँको त्यो चम्किलो उपस्थितिलाई हामी छुन्छौँ, तपाईँको शक्तिशाली वस्त्रलाई हामी छुन्छौँ, तपाईँको उपस्थितिलाई हामी पक्रिन्छौँ प्रभु यो समयमा। रिबाबा सेखेथे Jesus, thank you Lord.
Hallelujah. तपाईँको उपस्थिति र तपाईँको शक्ति,
पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँको उपस्थिति र तपाईँको शक्ति अनि सामर्थ्य कहिले पनि घटी भएको छैन। त्यो सधैँ नै हिजो अनि आज अनि सदा सर्वदा एक भइराख्नु हुने परमेश्वरको पुत्र तपाईँ हुनुहुन्छ, किनकि तपाईँको वचनमा उद्धृत रहेको छ, लेखिएको छ, किनकि परमेश्वरको आत्मा तपाईँ माथि हुनुहुन्छ। किनकि नम्रहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। हृदय टुटेकाहरूलाई मलमपट्टि बाँध्नका निम्ति, कैदीहरूलाई छुटकारा र बन्दीहरूलाई झ्यालखाना खोलिएको घोषणा गर्नको निम्ति परमप्रभुको ग्रहणयोग्य वर्ष र हाम्रा परमेश्वरको बदला लिने दिनको घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। विलाप गर्नेहरू सबैलाई सान्त्वना दिनलाई, सियोनका विलाप गर्नेहरूका निम्ति नियुक्त गर्नलाई, उनीहरूलाई खरानीको सट्टामा सुन्दरता, गुलाबको सट्टामा आनन्दको तेल, खिन्नताको आत्माको सट्टामा प्रशंसाको खास्टो दिनलाई। फलस्वरूप उनीहरू धार्मिकताका वृक्षहरू परमप्रभुद्वारा रोपिएकाहरू कहलाइउन्। फलस्वरूप उहाँ महिमित हुनुहुनेछ। येशू साँच्चै उहाँ महान हुनुहुनेछ। येशूलाई साँच्चै नै येशू परमेश्वरको आत्माले भरिपूर्ण हुनुहुन्छ, अभिषिक्त जन हुनुहुन्छ। साँच्चै उहाँले नम्रहरूलाई सुसमाचार सुनाउनु भएको छ। Hallelujah, thank you Jesus. आउनुहोस्, हामी साँच्चै नै अन्य भाषाहरूमा प्रभुलाई आराधना गर्नेछौँ। यो साँच्चै आराधना गर्ने समय हो। यो साँच्चै आराधना गर्ने समय हो। यो साँच्चै प्रशंसा गर्ने समय हो। हृदयबाट, हृदयको ढोका खोलेर परमेश्वरको पुत्रको महिमा गर्ने समय हो। Hallelujah, thank you Jesus. आउनुहोस्, हामी फेरि पनि राजा येशू राजा भन्ने कोरस गर्नेछौँ फेरि पनि। त्यसैले
राजा येशू। सबै मुखहरू आत्मा अनि सत्यतामा। राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा। ओ शबा बाबा उचालिनो, उचालिनो, उचालिनो हाम्रो बिचमा आउनुहोस्, आउनुहोस्, आउनुहोस् हाम्रो बिचमा। राजी हुने प्रशंसामा मारिएको, मारिएको प्रशंसाको बलिदान अर्पण गर्छ। राजा जीसस। सबैले आफ्नो स्वर गरिकन राजा येशू राजा, येशू राजा, राजा येशू राजा, राजा येशू राजा।
यही महिमामा पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा तपाईँको बतासले मलाई छुनुहोस् यो समयमा। जब एलिया व्याकुल भएको थिए, उनी डराएको थिए, उनी परमप्रभुको पर्वतमा गएर खडा भएको छ, किनभने जहाँ चाहिँ परमप्रभु भएर जाँदै हुनुहुन्थ्यो। प्रभु, हामी तपाईँको उपस्थितिको लागि धन्यवाद दिन्छौँ। तपाईँको आत्माले हामीलाई दिनुभएको यो स्वतन्त्रताको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो आराधना गर्दै गर्दा प्रभु तपाईँले हामीलाई छुटकारा गर्नुभएको छ। यो आराधना गर्दै गर्दा प्रभु हामीलाई त्यो नदेखिने शक्तिभित्र तपाईँले हामीलाई लानु भएको छ, जुन शक्ति चाहिँ प्रभु अब हामी देखिने कुराहरूतिर हामी जान्छौँ। प्रभु हामी तपाईँको महिमाको लागि धन्यवाद दिन्छौँ, तपाईँको उपस्थितिको लागि धन्यवाद दिन्छौँ, तपाईँको महिमाको लागि धन्यवाद दिन्छौँ। प्रभु तपाईँको शक्तिको लागि महिमा अनि प्रशंसा होस्। Thank you, Jesus. आउनुहोस्, हामी सबैजनाले यो समयमा आफ्नो पाउमा खडा भइकन आफ्नो हातहरू माथि उचालेर हामी ताली बजाएर हाम्रो पवित्र आत्मा हामी धन्यवाद दिनेछौँ। सबैले अझै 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 अझै। Yahweh, Yahweh. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Rima ma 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 sha ya ra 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 ra. Shima ma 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 ya ra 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 ba se ke te rima. Rima ma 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 se ke te. Thank you, Jesus. Hallelujah. प्रभु सबै आदर, सबै महिमा अनि यो सबै प्रशंसा, यो सबै उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो प्रभु प्रशंसा अनि यो महिमाको सम्पूर्ण आराधना प्रभु, यो आराधनाको भेटीलाई हामी तपाईँको सुन्दर पाउमा चढाउँछौँ। प्रभु तपाईँलाई धन्यवाद होस् जुन उपस्थिति हामीलाई दिनुभएको छ। प्रभु हामीलाई यही उपस्थितिमा हामीलाई वचनको समयभरि पनि प्रभु हामीलाई तपाईँको उपस्थितिमा राख्नु भएको होस्। धन्यवाद पवित्र आत्मा, सम्पूर्ण रहल बाँकी समय तपाईँको पाउमा येशू प्रभुको नाउँमा, आमेन। यहाँहरू सम्पूर्णलाई जय मसीह।